कुलिङ पिरियड राख्नुहुन्छ।
सुन्नु न, किन हट्ने त? समितिले पास गरेछ, संसदमा त्यो पेस गरिसकिरहेछ, निर्णयार्थ पेस गर्न मात्रै बाँकी छ, होइन? मन्त्रीले गएर निर्णयार्थ पेस गर्नुहुन्छ। अब चाहिँ जुन संसदहरू हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो, सत्ता पक्षका सांसदहरू बहुमत एक त्यसमा कुनै समस्या छैन पास गर्नलाई। अनि निर्णयार्थ पेस गर्दाखेरि टेबल ठोकेर पास हुन्छ, छाती ठोकेर पास हुन्छ, त्यसपछि अर्को सभामा जान्छ, त्यहाँबाट पनि पास गर्छ। र त्यो पास गर्ने कुरामा चाहिँ प्रतिपक्षीहरू पनि अब खास गरिकन प्रमुख प्रतिपक्षी दल पनि त्यसमा सहमतै देख्छौँ हामी। अनि सहमत भइसकेपछि यो ऐन चाहिँ पास हुँदैन भन्ने एउटा पनि ढिलो भयो, छिटो गर्नु पर्यो भन्ने। बरु त्यसमा सकिहाल्यो हाम्रो छलफल।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। सकियो।
ल, धेरै धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।